नमस्कार, प्राइम टाइम्स टेलिभिजनको यो विशेष प्रस्तुति निषेधाज्ञा कहिलेसम्ममा फेरि पनि हामी उपस्थित भइसकेका छौँ। दर्शकहरू, देशभर निषेधाज्ञा छ। निषेधाज्ञाका कारणले गर्दा सबै क्षेत्रहरूमा निकै समस्या भइरहेको छ। विशेष गरी यो भनौँ न कोरोना महामारीले गर्दाखेरि जसरी सरकारले खाद्य वस्तु, त्यसै गरी खाद्यान्न, फलफुल, तरकारी, ढुवानी लगायतका विषयमा केही राहत दिएको भने तापनि तर समग्रमा व्यवसायीहरूले त्यो खालको राहत पाउन सकिरहेका छैनन् एकातिर। अर्कोतिर हामी अहिले पनि विशेष गरी फलफुल र तरकारीका लागि छिमेकी मुलुक भारतसँगै निर्भर भएका छौँ धेरै चिजहरूमा। फेरि त्यसभित्र पनि केही यस्ता भन्न खाद्य सामग्री र फलफुलहरू छन् जो हामी छिमेकी मुलुक चीनबाट पनि आयात गरिरहेका छौँ। तथापि एउटा रोग भन्न रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि र भनौँ न बिरामीलाई अझ मजबुत बनाउनका लागि भिटामिनयुक्त यी फलफुल तरकारी निकै आवश्यक पनि छन् र यसको व्यवस्थापन र भनौँ न यसको आयात कसरी भइरहेको छ, कसरी बजार अनुगमन भइरहेको छ, यी सबै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीले आमन्त्रण गरेका छौँ नेपाल फलफुल थोक व्यवसायी सङ्घका अध्यक्ष अमर बानियालाई। यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा।
धन्यवाद।
मैले अघि प्रारम्भमै भने के छ अवस्था यो लकडाउनका बिचमा यहाँहरूलाई काम गर्न के कस्ता कठिनाइहरू भएका छन् होइन? विशेष गरी छिमेकी मुलुक भारतमै हो हामी निर्भर हुने फलफुल त्यसै गरी तरकारीका लागि यहाँहरूले यो कसरी समन्वय गरिरहनु भएको छ, कसरी सहकार्य गर्नु छ, अवस्था के छ?
अहिले अब खास भन्दाखेरि विश्व नै एउटा आक्रान्त भएको बेलामा हामी पनि त्यसमा अछुतो रहन त सकेका छैनौँ। विशेष गरी हामी फलफुलमा भारत र चीन मुख्य गरी यो दुई राष्ट्रसँग हामी एउटा परनिर्भर पर्ने अवस्था छ। यसमा पनि अहिले अब यो विभिन्न अवरोधहरू त छँदैछन्। मैले एउटा नेपाल सरकारको सम्पूर्ण निकायहरूलाई पहिले पनि जानकारी गरिरहेको थिएँ। जुन फलफुल तरकारीहरू एउटा एम्बुलेन्स र सुविधा दिनुपर्ने चिजलाई बोर्डरमा आएपछि पनि एउटा विषादी चेक जाँच एउटा टाइममा नहुँदाखेरि बिहान आएका गाडीहरू राति छोड्ने अवस्था छ। त्यो पनि छुट्टीको दिनमा यो विषादी चेक जाँच पनि हुँदैन। किनभने यी त सड्ने नाशवान चिजहरूलाई जुन दिन आयो शनिबार आउँछ भने शनिबार नै यदि कर्मचारीलाई ओभरटाइम दिएर पनि यसको विषादी चेक जाँच गर्नुपर्ने। अर्को कुरो यो लकडाउनको कारणले अहिले व्यवसायीहरू पनि मारमा त पक्का पनि छन्, मारमै छ। अहिले यो बिचमा अहिले पानी पर्ने अनि यो लकडाउनहरू लम्बिनुको कारणले पनि एक धेरै नै अघिल्लो वर्ष जस्तै अहिले पनि व्यवसायीहरूले सम्पूर्ण फलफुलहरू एउटा फ्याँक्नुपर्ने अवस्था आइरहेको छ अहिले। अब राज्यले अब यो बेलामा हामीलाई मात्रै सुविधा होइन कि एउटा यो फलफुल तरकारीहरू भनेको अति आवश्यक चिजमा राखेर यसलाई विशेष ध्यान दियोस्। जस्तो अहिले तपाईँको आउँदा आउँदै पनि 9 बजेमा गाडी रोकिन्छ, काठमाडौँमा निषेध छ भनिन्छ। हिजो नारायणघाटमा रोकिएको थियो, 3 बजेपछि मात्रै छोडिएको छ। यो फलफुलहरू के हुन्छ, फलफुल तरकारी भनेको यो गर्मी महिनामा 1 घन्टा मात्रै यदि बाहिर खडा राखियो भने लगभग यो माथि माथिको त जल्ने सम्भावना हुन्छ, यो कालो भएर जान्छ, आफै नोक्सान हुन पुग्छ यो।
भनेपछि व्यवसायीहरू सरकारका केही नीति निर्देशनहरूले मारमा छन् उसो भए।
एकदमै यो सबभन्दा ठुलो त हामीले विषादी चेक जाँच गर्नुपर्छ भनेकै छौँ। यो क्वारेन्टाइनदेखि लिएर यो विषादी चेक जाँच हुनुपर्छ। तर त्यो चिजहरू भनेको जस्तो बुटोलमा राख्ने होइन, कृष्णनगरको गाडीवाला भन्सार गर्नु छ भने बुटोल आउनुपर्ने स्याम्पल लिएर त्यो एउटा राम्रो तरिकाले कार्यान्वयन पनि भएको छैन। म आज तपाईँहरूको यही टेलिभिजन मार्फत भन्दैछु, जुन ठाउँमा हो अन the spot हामीले चेक गर्न सक्यौँ भने भैरवामै हुनु पर्यो विषादी चेक जाँच। होइन भने तपाईँको यो चेक जाँचमा पनि जे पनि हुनसक्छ नि त। कृष्णनगरबाट लिएर आउँदा फेरि तपाईँको एउटा विषादी नै भएको चिज छ भने बाटोमा ठिक छ, भन्सार अधिकृतले त फलाना गाडीको स्याम्पल भनेर पठाउनु होला, तर बाटोमा आएपछि त्यो चेन्ज भइदियो भने त्यसको नोक्सान त उपभोक्तालाई पऱ्यो नि प्रत्यक्ष। त्यो यदि कृष्णनगर अथवा भैरवामै विषादी चेक जाँच भयो भने आम उपभोक्ता एउटा विषादी रहित खानाबाट, विषादीयुक्त खानाबाट बच्ने छन्। तपाईँ बुटोल अब भैरवाबाट बुटोल ल्याउने, कृष्णनगरबाट बुटोल ल्याउने, यो भनेको यो बिच बाटोमा जुन ग्याप हुन्छ त्यसमा जे पनि हुनसक्छ।
भनेपछि अध्यक्षज्यू, यहाँले एउटा कुरो बताइदिनुहोस्, आयातको अवस्था त त्यो छ, भनेपछि खपतको अवस्था के छ?
अहिले पहिला र अब जुन एउटा जुन यो लकडाउनभन्दा पहिलाको र अहिलेमा त एउटा 25% मात्रै एउटा व्यापार छ, अहिले 75% त व्यापार कम भइसकेको अवस्था छ। यो किन कति मानिसहरू एउटा हाम्रो आम उपभोक्ताहरू पनि एउटा बाहिरिएको अवस्था पनि छ र यहाँ पनि एउटा चाहेर पनि
खरिद गर्न जान सक्ने अवस्था छैन।
त्यो पनि छैन, विभिन्न छ अहिले यो उसको यो कोरोनाको समस्याले। अब यो सरकारले त एउटा कस्तो भने जस्तो अहिले यही नेपालमा उत्पादन भइरहेको छ वाटरमेलनहरू, खरबुजाहरू, तिनीहरूलाई एकदम सर्वसुलभ आउन दिनु पर्यो। त्यो नेपाली उत्पादनलाई रोक्नु भएन। मेरो भनाइ टाइममा यो फलफुल तरकारी भनेको टाइममै गन्तव्यसम्म पुग्न पाउनुपर्छ।
हजुर, तर सरकारले त हामी बिस्तारै आत्मनिर्भर बन्दैछौँ यहाँले भन्दैछौँ, केरा, मेवा, तरबुजा होइन, अनि पछि यो नगदे बालीका रूपमा रहेका तरकारीहरू, यो फलफुलमा हामी आत्मनिर्भर बन्दैछौँ भनेर अवस्थामा त्यस्तो अवस्था छ र भने।
एकदम यो सम्भव छ। मैले बारम्बार भन्ने गरेको छु, तपाईँहरूसँग पनि मैले बेला बेलामा प्राइम टेलिभिजनले जुन हामीलाई मौका दिनुभएको छ फलफुल व्यवसायीहरूको गुनासोहरू राख्न पनि एकदम हामी आत्मनिर्भर बन्न सक्छौँ। अहिले जस्तो केरामा हेर्नुहोस्, केरामा हामी पहिला एकदमै नगन्य थियौँ, 10-20% थियौँ भने अहिले केरामा लगभग हामी 50-60% आत्मनिर्भर बन्ने अवस्था आइसकेको छ। त्यस्तै सुन्तलाहरू भयो, सुन्तला नेपाली सुन्तला जब मार्केटमा आउँछ इन्डिया सुन्तला विस्थापित हुन्छ, नेपाली आँप अब सुरु भएपछि इन्डियाको आँप आफै विस्थापित हुन्छ। जस्तो अहिले खरबुजा हेर्नुहोस्, खरबुजा जुन वाटरमेलन मन पराइन्छ, नेपाली यति राम्रो टेस्ट छ, यति राम्रो छ त्यो कि अब कसरी अब यो राज्यले यसलाई ध्यान दिनु पर्यो। हामीले इन्डियाको खरबुजा ल्याएर यहाँ 25 रुपियाँमा बेच्छौँ भने नेपाली खरबुजा म आफैले पनि 40 देखि 50 रुपियाँ होलसेल बेचेको छु। त्यसको क्वालिटी नै अलग छ। हाम्रो नेपाली उत्पादनको सबै क्वालिटी नै अलग अलग छ। जस्तो अहिले केराकै कुरा हेर्नुहोस्, अब केरा जुन त्रिवेणीको निस्केपछि अनि यो कैलाली कञ्चनपुरको निस्केपछि यो भारतीय बजार भारतीय केरा ल्याउन हामीलाई आवश्यक छैन, नेपालीले नै धान्छ। तर एउटा कुरो जहिले पनि एउटा व्यवसायलाई मात्रै दोष दिने एउटा परम्परा छ, त्यो गलत हो। मैले त के भन्छु भने नेपाल सरकारलाई तपाईँहरूकै तर्फबाट कुनै बेला जस्तो भारतमा प्याजको सर्टेज भयो भने उसले हाम्रो नेपाललाई बन्देज गर्छ भनेदेखि हाम्रो उत्पादन छ भने त्यो किसानहरूलाई माथि उठाउनलाई नेपाल सरकारले 2 महिना होस्, हामी थेग्न सक्छौँ भने 2 महिना 3 महिना भारतीय केराहरूलाई बन्देज गर्न सक्नुपर्छ। बल्ल किसानहरूलाई एउटा हौसला बढ्छ, उहाँहरूलाई एउटा जाँगर चल्छ यो खेती किसान गर्नलाई। र अर्को कुरो जुन यो हामी 4 वर्षमा आत्मनिर्भर बन्छौँ भन्ने कुरो छ, त्यसलाई खालि अनुदान मात्रै बाँडेर यो सम्भव मैले देखेको छैन। किनभने हिजोको दिनमा हामी यो कावासोती एरियामा मेवाहरू डोकाको डोका कालीमाटी बजारमा आइपुग्थ्यो। आज हामीले नेपालको मेवा भनेर कहीँ 2 किलो किन्ने अवस्था पनि छैन। त्यो भनेको त हामी खस्कदो हो नि। एकातिर राज्यले हामी आत्मनिर्भर बन्नौँ भन्ने, अर्कोतिर उत्पादनहरूको ह्रास हुने, अर्को यही हाम्रो यो चितवनको केरा हेर्नुहोस्, मालभोग केरा कति राम्रो छ, तर आज मालभोग केरा विस्थापित हुँदैछ। किसानहरू हारगुहार गर्दै हुनुहुन्छ कि अब हामीले यसको विकल्प के खोज्ने भनेर।
तर यहाँले यसो भनिरहँदा यो जो बिचको बिचौलियाहरू छन् नि, उहाँहरूको कारणले होइन र भनेको त राज्यको कारणले हो र। कृषकले भने जति भाउ नपाउने, कृषकसँग सस्तो मूल्यमा खरिद गर्ने, विक्रेतासम्म आइपुग्दा त्यसको मूल्य दोब्बर जस्तो हुने, यो कारणले होइन र भने यसमा राज्य
कति कुराहरू केही बिचौलिया पनि होला, त्यसलाई राज्यको निकायले हेर्नुपर्छ। जस्तो फलफुलको हकमा बिचौलिया भन्ने नै हुँदैन, बिचौलिया भन्ने नै छैन। हाम्रो यदि नेपाल यो हाम्रो कृषकहरूले लिएर आउनुहुन्छ भने हामीले कमिसन काट्छौँ 7% 6% र अरू खर्च काटेर हामीले उहाँहरूलाई पेमेन्ट गर्छौँ। अब केही मात्रामा हाम्रो किसानहरूको पनि कमजोरी छ। हेर्नुहोस्, बिचौलियालाई कस्तोलाई बिचौलिया भन्ने, जस्तो अहिले आँपहरू, अब आँप सिजन आउँदैछ, हेर्नुहोस् हाम्रो नेपाली आँप यति राम्रो क्वालिटी छ, जब नेपालको आँप भित्रिसकेपछि मैले अघि भनिसकेँ भारतको आँप कुनै पनि हालतमा चाहेर पनि व्यापारीले ल्याउन सक्दैन, किनभने हामीसँग त्यो क्वालिटी छ नि त। हाम्रो उपभोक्ताले पनि, हाम्रो सम्पूर्ण उपभोक्ताले पनि आफ्नै स्वदेशीलाई आँपहरूलाई मन पराइदिनुहुन्छ। त्यो स्थिति बनाउन सक्नु पर्यो।
त्यो स्थिति भयो भने आफै विस्थापित हुन्छ। अब अनि यो जुन बिचौलियाको कुरो छ यो गलत हो। हेर्नुहोस्, अब मैले अघि भने फुल फुल्दै एउटा थर्ड पर्सनलाई किसानले बेचिदिने, त्यो बोटमा भोलि 5 लाखको फल लाग्छ भनेदेखि उहाँहरूले 50,000मा बेचिदिनुहुन्छ। त्यो घाटा पनि त्यो बिचौलियाले खान्छ, बिचौलिया भनौँ अथवा अब त्यसलाई व्यापारी भनौँ, बिचौलिया पनि नभनौँ, यो शब्द नै एकदम गलत छ।
व्यापारी भनौँ,
मैले नेपाल सरकारका सम्पूर्ण यो जुन यो आवाज उठिरहेको छ मिडियाकर्मीहरूलाई पनि मैले भन्न चाहन्छु, बिचौलिया होइन। यदि बिचौलिया नभइदिएन भने किसानको माल पनि बजारसम्म आउन सक्दैन, किनभने किसानले ल्याउन नसक्ने, उसको लागि पनि एउटा बिचौलिया चाहियो। तर मूल्य सही निर्धारण गर्न सक्नु पर्यो किसानले पनि, र जस्तो नेपाल सरकारले पनि अलिकति केही कडाइ त गर्नु नै पर्छ यसमा। जस्तो गाउँमा अहिले कोही पनि अबुझ छैन, हेर्नुहोस् मिडियाहरू, तपाईँहरू यति मिडियाहरू हुनुहुन्छ, सम्पूर्ण मिडियाहरूले एउटा किसानलाई माथि उठाउनको लागि आजको रेट बताइदिँदा फेरि के फरक पर्छ? आज काठमाडौँमा होलसेलमा 50 रुपियाँ किलो आँप बिकेको छ भन्यो भने त त्यो सप्तरी सर्लाहीतिरको जुन किसानहरूले त थाहा पाउँछ नि, दिँदैन।
10 रुपियाँ किलो त दिँदैन उसले पक्कै पनि।
काठमाडौँमा 50 बिकेको छ भनेपछि 10 रुपियाँ यो खर्च, बाटो खर्च, 10 रुपियाँ तलाई फाइदा, 30 रुपियाँ मलाई आउनुपर्छ भन्छ। यो अहिले यो मिडियाहरूको यति यस्तो जमानामा तपाईँहरूको पनि सबभन्दा अहम भूमिका छ। जस्तो अहिले तरकारी बजारमा यो कोभिडको लागि एकदमै भिड भयो, फलफुल बजार भिड भयो भन्नुहुन्छ, त्यो भिड किन भयो त? कालीमाटीमा जानुहोस् 25 रुपियाँ किलो गाजर, यो खुद्रामा जान 100 रुपियाँ भएपछि मान्छेहरू भिड गर्न तपाईँहरू हामी सर्वसाधारण जसले एउटा दुई पैसा बचाउँ भन्ने छ त्यो त सिधै मोटरसाइकल लिएर कालीमाटी जाने भयो नि त। यस्तो कुराहरूलाई राज्यले पनि ध्यान दिनुपर्छ र तपाईँहरू पनि एउटा मिडियाकर्मीहरूले पनि यसलाई अलिकति चासोको विषय छ, यसलाई ध्यान दिनु नै पर्छ।
अध्यक्षज्यू, म फेरि अब यहाँलाई जोड्न चाहेँ, सरकारले यहाँहरूलाई धेरै क्षेत्रमा भर्खरै मात्र 3 दिन अघि अर्थमन्त्रीले ल्याउनु भएको बजेटमा विशेष गरी कृषिका लागि भनेर ठुलो बजेट विनियोजन गरिएको छ। त्यसै गरी शीत भण्डार, हाम्रो फलफुल तथा तरकारीहरू भण्डारण गर्नका लागि भण्डारण स्थल लगायतका कुराहरूको व्यवस्था पनि राम्रै गर्ने भनेर बजेट किसानका लागि एउटा सकारात्मक बजेटका रूपमा आएको छ। तथापि भोलि कार्यान्वयनको पछि के होला भन्न सक्ने अवस्था छैन। र त्यसै गरी आयात लगायतका विषयमा पनि अनुदानका विषयहरू आछन्। यसले गर्दा अब हामीलाई के भनौँ न, हाम्रो साँच्चीकै सरकारले भने जसो जुन सरकारले लक्ष्य लिएको छ 3 वर्षभित्र तरकारीमा, 4 वर्षभित्र फलफुलमा, त्यसै गरी जुन दीर्घकालीन योजना बनाएको छ त्यसलाई टेवा पुग्ने गरी यो बजेटले काम गर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, यसलाई यदि सही सदुपयोग गर्यो भने काम पनि लाग्छ। हेर्नुहोस्, जुन अनुदानको कुरो छ नि, म यसको अलिकति खण्डन गर्छु। अनुदान भनेर जो कोहीलाई पनि अनुदान दिएर ल म आज बङ्गुर फार्म गर्छु अथवा म फलफुल खेती गर्छु, तरकारी खेती गर्छु भनेर त्यस्तोहरूलाई अनुदान दिनुभयो भने त्यो दुरुपयोग हुन पनि सक्छ। जस्तो किसानहरूलाई जसले खेती गर्छ, एउटा मुख्य कुरा त एउटा व्यावसायिक खेती गर्नु पर्यो, खेती नै व्यावसायिक हुनु पर्यो। हामीसँग अहिले व्यावसायिक खेती नै छैन। हेर्नुहोस्,
हामी परम्परागत खेतीमै छौँ अहिलेसम्म पनि।
हो परम्परागत खेती नै छौँ। बाबुबाजेले लगाइदिएको आँपको रुखमा अहिले पनि हामीले त्यही बाबुबाजेको पालामा फलेकै आँप त्यति फलिएन भनेर चित्त दुखाएर बस्छौँ। त्यसलाई नयाँ त्यो बोटहरूलाई फाल्ने, नयाँ लगाउने। सुन्तला पनि त्यही भइरहेको छ। सुन्तला एकदम रुखहरू बुढो भएर एउटा मर्ने अवस्था, सुक्ने अवस्था हुन्छ। अनि अब हामी त्यतातिर अर्को नयाँ बिरुवाहरूकोतिर ध्यान दिँदैनौँ, हामी खालि त्यही बिरुवालाई नै अब त्यही पुरानो रुखहरूलाई नै अब आज फल लाएन, आज कम फल्यो भन्नेतिर जान्छौँ होइन। अर्को एउटा समूहगत मैले देखेको एउटा सामूहिक एउटा खेती, त्यो पनि हुन जरुरी छ र त्यस्तोलाई अनुदान दियो भने बल्ल हामी अगाडि बढ्न सक्छौँ। त्यो सामूहिक जुन सामूहिकहरूलाई दियौँ भने त्यो पनि उत्पादनको आधारमा दिनु पर्यो। अनुदान मात्रै दिएर
मान्छे यहाँले भन्न खोजे कार्यकर्ताको भरण पोषणका लागि होइन कि रियल कृषक जो हो उसैले अनुदान पाउनु पर्यो होइन त?
एकदमै यदि उहाँहरूलाई पनि कसरी दिन सकिन्छ भने मैले अनुदान मैले लिन्छु भने मैले उत्पादनको आधारमा, जस्तो धान तपाईँले 100 क्विन्टल फलाउनु भयो भने त्यसलाई कति पर्सेन्ट सरकारले अनुदान दिने। जस्तो हेर्नुहोस् अहिले यो सिन्धुलीको जुनार अहिले यो जुन बजारमा आएको छ, यो अहिले अफ्रिकाबाट आइरहेको छ त्यो माल्टा भन्ने जुन, माल्टा भनेर आउँछ जुन अहिले इन्डियामा मौसम सर्टेज यो कोरोनाको कारणले हामीले मौसम एउटा औषधिको रूपमा 2 पिस खान्छु भन्दा पनि आज हामीसँग छैन। तर हामीसँग यो सिन्धुलीमा भयो, यता पश्चिम साइड डडेलधुरामा जुन अहिले यो टर्कीबाट आइरहेको छ माल्टा, त्योभन्दा राम्रो क्वालिटी छ। तर त्यस्तो ठाउँहरूलाई कि ध्यान किन नदिने हामीले? त्यो ठाउँमा विज्ञ खटाउनु पर्यो, उहाँहरूको उत्पादनको हिसाबले उहाँहरूलाई अनुदान दिनु पर्यो, उत्पादन को हिसाबले दिनु पर्यो। जसले उत्पादन गर्छु भन्छ त्यसको जस्तो आज 20 टनको गाडी 20 टन उसले उत्पादन गर्यो भने उसलाई कति राज्यले दिने त?
तर भण्डार केन्द्रहरू त चाहिएला नि त अध्यक्षज्यू,
भण्डार चाहिन्छ। हेर्नुहोस् भण्डार, किनभने अहिले किबी हेर्नुहोस् बजारमा किबी छैन। आम मानिसमा एउटा किबी खाने ट्रेन्ड बसिसक्यो। हाम्रो किबी सिजनेबल मात्रै छ। हाम्रो जतिको क्वालिटी त्यो आज अफ्रिकाबाट आउँछ जुन किबीहरू, इटलीबाट आउँछ, त्योभन्दा धेरै माथिल्लो स्तरको किबी छ। तर त हजुरले भने जस्तै त्यसलाई भण्डारण गर्न पर्यो। त्यसलाई अब हामी एउटा व्यवसायीले पनि सक्दैनौँ, यो नेपाल सरकारले एउटा विज्ञ खटाउनु पर्यो। त्यो बारेमा जानेको मान्छेले किबीलाई पनि स्टोरेज गर्न सक्छौँ हामी, किबी राखौँ अथवा यही जुनारहरूलाई स्टोरेज गरौँ। अब स्टोरेज पनि चाहिन्छ, यसलाई नभई हुँदैन, स्टोरेजलाई अनुदान दिनु पनि पर्छ। तर जुन किसानहरूलाई, मुख्यतः किसानकै हातमा अनुदान पुग्नु पर्यो। अनि यो कार्टुनहरू हेर्नुहोस्, अब सिन्धुलीको जुनार लिएर आउँछ हाम्रो कृषकहरूले अथवा व्यापारीहरूले बोरामा हालेर, तर खोइ त त्योतिर राज्यको ध्यान गएको? जुन आउँछ हामीसँग टर्कीको कार्टुन, त्यस्तै एउटा ग्रेजिङ प्याकेजिङ गर्ने पनि त एउटा विज्ञ खटाइदिनु पऱ्यो नि। अनुदान मात्रै दिएर त्यसको सदुपयोग हुँदैन। जहाँ कार्टुनको आवश्यक छ ग्रेडिङ प्याकेजिङ गर्नुपर्छ, त्यो ठाउँमा कार्टुनको व्यवस्था गरिदिनु पर्यो। अर्को कुरो एकदमै एउटा त्यसलाई निरीक्षण गर्ने मान्छे चाहियो, अनुदान दिएर पनि निरीक्षण गर्ने चाहियो। हेर्नुहोस् केही वर्ष अगाडि तपाईँ हो नि गर्नु पर्यो।
नियमित अनुगमन गर्नु पर्यो यहाँले भन्न खोज्या,
आज के गरे त उसले 50 लाख अनुदान लिएछ भने उसले गरे कि गरेन? जब 50 लाख पाउँछ उसले बङ्गुर अथवा बङ्गुर होस् अथवा तरकारी होस् केही पनि कुखुरा होस्, त्यसको लागि जब चेकिङ आउँछ, छड्के चेक आउँछ, गएर 10-20 वटा हायरमा ल्याएर पनि देखाइदिने, पछि जाँदाखेरि त्यो खोर पनि खाली हुने, त्यसमा बङ्गुर अथवा तरकारी फलफुल केही पनि नहुने भन्ने त भएन।
नगदे बाली भनौँ न।
यहाँ त अनुदान लिने, बगान अर्को देखाउने। जस्तो फलफुलकै कुरा गर्दा पनि यो फलफुल खेती गर्न लाग्यो भने अर्काको लगेर फलफुल खेती गरेको ठाउँ देखाइदिने, अनुदान खाने, त्यो विडम्बना पनि छ हाम्रो देशमा।
अध्यक्ष, हामी अन्त्यतिर आइसकेका छौँ। मैले यहाँलाई जोड्न खोजेँ, यो यहाँहरूमाथि एउटा आरोप पनि छ, यहाँले अघि अलिकति खण्डन त गर्नुभयो। बिहान यसरी भिड हुन्छ कि बजारहरूमा खुट्टा टेक्ने ठाउँ हुँदैन। यहाँहरूकै भनौँ न व्यवसायी पनि सङ्क्रमित भएर बस्नु भएको छ, नबस्या होइन, उहाँहरू पनि कोही क्वारेन्टाइन कोही होम आइसोलेसनमा बस्नुभयो होला। तथापि उहाँहरूको जुन खालको लगानी गर्नुभएको छ त्यो सेक्टरमा सामान ल्याएर यहाँले भने जस्तो कुहिएर राख्नुपर्ने अवस्था छ, बेच्न जानै पर्यो। यो अवस्थामा हामी कसरी सतर्क र सजग भएर या सचेत भएर भन्न कोभिडलाई जित्न सक्छौँ? यहाँले अनि के कस्ता मापदण्डहरू व्यवसायीहरूलाई पालना गर्नका लागि भन्न कारण पालना गर्नका लागि यहाँले आफ्नो संस्था मार्फत के कसरी जनचेतना र जानकारी गराउनु भएको छ?
होइन, हामीले सम्पूर्ण ठाउँ ठाउँमा एउटा पम्पलेट पनि राखेका छौँ, मान्छेहरूले एउटा पढेर बजार हाताभित्र बिना मास्क नआइदिनु होला। अर्को कुरो, हामीले बिना मास्क हिँडेको देख्यौँ भने हामी कसैले पनि यो मास्क युज गरौँ भन्छौँ। प्रत्येक पसलमा सेनिटाइजरहरू राख्ने, त्यो अलिकति हामीले जुन हामीले सक्ने जति हामीले अपनाएका छौँ। अब यो हेर्नुहोस्, एउटा छोटो समय पनि भयो, अब हामीले यो राज्य नै आक्रान्त भयो बेला हामीलाई लामो समय देऊ, पुरै खोल्न देऊ भन्ने कुरो पनि आएन। एउटा 2 घन्टा 3 घन्टाको पिरियडमा भिड बढेको पनि कारण हो। सबै मान्छे यति ठुलो काठमाडौँ उपत्यका छ, सबै एकैचोटि आउने भएर पनि अहिले अलिकति भिड देखिया छ। तैपनि हामीले सक्ने एउटा व्यवसायी सङ्घबाट सक्ने पहल गर्नुपर्ने कुराहरूलाई हामीले सतर्कता अपनाएका पनि छौँ। आजसम्म यही फलफुल म आफू फलफुल सङ्घको अध्यक्ष भएको नाताले एउटा अहिलेसम्मलाई एउटा भगवान्को पशुपतिनाथको कृपा भन्नु पर्यो, फलफुल व्यवसायीहरूमा आजसम्म त्यो स्थिति अप्ठ्यारो स्थिति यो कुरा
यहाँहरूले त खोप पनि लगाउन पाउनुभयो क्यारे,
मैले एकदमै मैले आफूले लगाएँ, मैले अरू साथीहरूलाई पनि भने। त्यो बेलामा के भयो भने एउटा खोप लाउन एकदमै जरुरी रहेछ। मैले अहिले मेरो यहीँबाट एउटा फलफुल तरकारी व्यवसायीहरूलाई पनि भन्न चाहन्छु, हामीलाई स्वास्थ्य मन्त्रालयले तपाईँहरू कतिजना हुनुहुन्छ, ल तपाईँहरूको लागि हामी खोप लाउँछौँ, तपाईँहरू अग्रपन्थीमा भन्नुभएको थियो। त्यो नेपाल सरकारले हामीप्रति एकदमै उहाँहरूले हामीलाई
सदा सहायता हो त्यो।
सदाशय दिनुभएको थियो। हामीले कति साथीहरूलाई भन्यौँ, सबैले लाउन सकेन। त्यो बेलामा ए नलाए नि हुन्छ भन्नेतिर गए। तर म एकदमै यो खोप भनेको अति नै आवश्यक छ। म अब आउने साथीहरूलाई त मैले कम्पलसरी गराउँछु अब आउने खोपलाई। त्यतिखेर अलिकति लापरवाही नै गरियो, एउटा फलफुल होस् तरकारी हो, त्यो सोच आयो।
ए केही पनि हुँदैन, कोरोना गइसक्यो भन्नेमा पुग्यौँ हामी।
तर मैले आफूले खोप लगाएको हिसाबले मलाई कति कुरा त म आफू त्यसै नै कन्फिडेन्स छु खोपको कारणले पनि।
भनेपछि अन्त्यमा अध्यक्षज्यू, यो फलफुल तरकारीहरूबाट यो कोरोना सर्ने सम्भावना के कतिको हुन्छ, यो धेरैको जिज्ञासा हो। यहाँहरू त किनकि त्यही सेक्टरमा गएर विज्ञहरूसँग पनि सल्लाह गर्नुभएको छ, चिकित्सकसँग पनि कुरा गरिसक्नु भएको छ, यो स्पष्ट पारिदिनुहोस् अनि हामी
एकदम एकदम धन्यवाद हजुरलाई यो प्रश्न उठाइदिनु भयो। यदि फलफुलबाट कोरोना सर्ने हो भने आज त्यो व्यवसायीहरू पनि कोही अछुतो हुने थिएन होला र उपभोक्ता पनि
विशेष गरी किनकि यो त बिरामीसम्म पुग्ने कुरा हो,
हो। यो बिचमा अघिल्लोमा अलिकति एउटा नचाहिने हल्ला आएको थियो। हामीले जुन टेकु स्वास्थ्य विभागमा कुरा राख्दाखेरि उहाँहरूले तपाईँहरूले फलफुल बन्द गर्ने कुरो पनि आएको थियो, यो फलफुलहरू तपाईँहरूले बन्द गरिदिनुहोस्। तर जुन स्वास्थ्य मन्त्रालयको केही डाक्टर साहबहरूले तपाईँहरूले यो नगर्नुहोस् है, यो बन्द नगरिदिनु होला, यो जुन हामीले पाउने जुन भिटामिनहरू छ यो फलफुलबाटै हो, तपाईँहरूले यो गलत काम नगर्नु होला, हो हरियो सागसब्जीबाटै हो, यो बन्द नगरिदिनु होला भनेर हामीले त्यतिखेर अझै हौसला बढ्यो हामीलाई।
हरियो सागसब्जीबाटै हो।
किनभने स्वास्थ्य मन्त्रालयको सरहरूले नै हामीलाई बन्द गर्नेतिर नजाउँ भन्ने, जस्तो सिडिओ साहेबहरू, प्रहरी सरहरूले यसलाई केही समय बन्द गर्ने कि भन्दाखेरि उहाँहरूले डिबेट गर्नुभयो, त्यो नि एउटा राम्रो पक्ष भयो त्यतिखेर। अहिले हेर्नुहोस् कस्तो एउटा विडम्बना, मैले अघि भनिहालेँ हामीसँग कोल्ड स्टोर छैन, हाम्रो जुनारहरू बोरामा ल्याएर बिके बिके नबिके फाल्यौँ। अहिले हामी टर्कीको जुनार, त्यो जुनारै भनौँ, त्यो ल्याएर खानुपर्ने अवस्था। किबी औषधि हुन्छ भनेको छ, इन्डियामै पुरै खपत, हामीसँग आउन नपाउने।
भनेपछि यो फलफुल महँगो भयो अन्त्यमा,
यो अहिले अब यो एउटा हामी परनिर्भर भएको कारणले पनि महँगो भयो। हेर्नुहोस् जस्तो नेपाली केराहरूको उत्पादन अब सुरु हुन्छ, केरा त अहिले खासै ऊ पनि छैन, तर इन्डियामा अहिले लकडाउन खुलिया भएर त्यहाँ पनि केराको रेट हाई भयो। त्यो भनेको एउटा हाम्रो नेपाली किसानले पनि मौका पाउने हो। मैले आजै तपाईँको टेलिभिजनबाट के भन्न चाहन्छु भने व्यवसायीलाई, व्यापारीलाई बिचौलियादेखि लिएर सबै भन्नुभन्दा पनि हाम्रो नेपालको उत्पादनले थेग्नेसम्म, एक महिना थेगोस् दुई महिना थेगोस्, नेपाल सरकारको त्यति खुफी हुनु पर्यो कि बोर्डर बन्द गर्ने
भनेपछि बाहिरबाट ती सामग्री ल्याउनु भएन।
हो। हाम्रो किसानहरूलाई एउटा नेपालमै एउटा आत्मनिर्भर यदि बन्ने हो भने त्यो गर्न सक्नुपर्छ नेपालको उत्पादन हुँदा। हाम्रो किसानहरूले लगेर फाल्नुपर्ने अवस्था आउने, हामी बाहिरको मगाएर खानुपर्ने अवस्था आयो भने त्यो हामी कहिल्यै पनि आत्मनिर्भर हुँदैनौँ।
हवस् त अध्यक्षज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। मलाई पनि यो प्राइम टेलिभिजनमा बेला बेलामै यो जुन हाम्रो जिज्ञासाहरू राख्ने मौका दिनुहुन्छ, त्यसको लागि प्राइम टेलिभिजन लगायत सम्पूर्ण टिमलाई म पनि धन्यवाद दिन चाहन्छु। हस्।
हवस् त दर्शकहरू, अहिलेलाई निषेधाज्ञा यति नै। हामी निरन्तर रूपमा यहाँहरूलाई हाम्रा विभिन्न कार्यक्रमहरू मार्फत जोड्ने नै छौँ। अहिले पनि बिदा दिनुहोस्, नमस्कार।